नमस्कार, आज पनि मैले विभिन्न प्रतिस्पर्धी परीक्षाहरूमा सोधिएको विश्वको इतिहाससँग सम्बन्धित रहेर भाग 3 वाचन गर्न गइरहेको छु। यदि साथीहरू भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक कमेन्ट गर्नुहोला। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजका प्रश्नहरू सुरु गरौँ। आजको सबैभन्दा पहिलो प्रश्न रहेको छ क्वेसन नम्बर 50, महात्मा गान्धीको हत्या कहिले भएको थियो? यसको सही जवाफ रहेको छ 1948 जनवरी 30, option A. Question number 51, समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस्। विभिन्न समयमा भएका क्रान्तिहरूको नाम दिएको छ भने त्यो क्रान्ति कुन समयमा भएको थियो भनेर समूह आइआईमा सोधिएको छ। त्यसका आधारमा हामीले जोडा मिलाउनु पर्नेछ। फ्रान्सको राज्य क्रान्ति 1989, भारतीय स्वतन्त्रता सङ्ग्राम सन् 1947, अक्टोबर क्रान्ति सन् 1917, अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1975। त्यसअनुसार यसको सही जवाफ रहेको छ option C. Question number 52, तलका मध्ये कुन देशमा वाटरलुको युद्ध भएको थियो? यसको सही जवाफ रहेको छ option C Belgium. Question number 53, तल दिएका मध्ये कुन युद्ध संयुक्त राष्ट्रसङ्घको प्रत्यक्ष हस्तक्षेप वा मध्यस्थताबिना नै अन्त्य भएको थियो? यसको सही जवाफ रहेको छ अप्सन डी पेरु इक्वेडर युद्ध। क्वेसन नम्बर 54, अरब स्प्रिङका नामले चिनिने आन्दोलनको सुरुवात कुन देशबाट भएको थियो? सही जवाब रहेको छ option A Tunisia. Question number 55, विश्वको कुन सहरमा निषेधित सहरका रूपमा चिनिन्थ्यो? यसको सही जवाब रहेको छ option C. Question number 56, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। प्रजातन्त्र ग्रिस, मेरिट प्रणाली बेलायत, लुट प्रणाली अमेरिका, मेट्रिक प्रणाली रहेको छ फ्रान्स। त्यसअनुसार यसको सही जवाफ रहेको छ option D. Question number 75, विश्वको पहिलो छापाखाना कसले स्थापना गरेका थिए? यसको सही जवाब रहेको छ option A Johannes Gutenberg. Question number 58, सन् 1938 को सेप्टेम्बर 1 मा पोल्यान्डमा आक्रमण भएपछि दोस्रो विश्वयुद्ध सुरु भएको मानिन्छ। पोल्यान्डको आक्रमण गर्ने देश कुन हो? यसको सही जवाफ रहेको छ option A Germany. Question number 59, तलका मध्ये कुन कथन सही छ? फ्रान्सको राज्य क्रान्ति हुँदा लुई चौधौँ राजा थिए। दोस्रो कथन रहेको छ फ्रान्सको राज्य क्रान्ति मध्यम वर्गीय बुद्धिजीवी वर्गको विद्रोहको कारण भएको थियो। त्यसअनुसार यसको सही जवाब रहेको छ पहिलो कथन गलत, दोस्रो कथन सही। त्यसअनुसार अप्सनमा राखिएको छ option B. Question number 60, Magna Carta कहिले जारी भएको थियो? यसको सही जवाब रहेको छ अप्सन ए 15 जुन 1215मा म्याग्ना कार्टा जारी भएको थियो। क्वेसन नम्बर 61, यान्त्रिक क्रान्ति भन्नाले कुन क्रान्तिलाई बुझिन्छ? यसको सही जवाब रहेको छ अप्सन ए औद्योगिक क्रान्ति। क्वेसन नम्बर 62, फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? अप्सन ए सन् 1789मा भएको थियो। क्वेसन नम्बर 63, रसियाको अक्टोबर क्रान्तिलाई कुन क्रान्तिको नामले चिनिन्छ? यसको सही जवाब रहेको छ अप्सन सी बोल्सेविक क्रान्ति। क्वेसन नम्बर 64, तलका मध्ये कुन क्रान्तिलाई बोल्सेविक क्रान्ति पनि भनिन्छ? यसको सही जवाब रहेको छ अप्सन बी दोस्रो रुसी क्रान्ति। क्वेसन नम्बर 65, प्रथम विश्वयुद्ध घोषणा गर्ने पहिलो देश कुन हो? यसको सही जवाब रहेको छ option A Austria. Question number 66, प्रथम विश्वयुद्धमा अग्रपंक्तिमा रहेको राष्ट्र कुन थियो? यसको सही जवाब रहेको छ option A Britain. Question number 67, जर्मनीले कुन राष्ट्रमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो? यसको सही जवाब रहेको छ option C Poland. Question number 68, शीत युद्ध कुन कुन देशको बीचमा भएको थियो? यसको सही जवाब रहेको छ अप्सन ए अमेरिका र सोभियत सङ्घ। क्वेसन नम्बर 69, अङ्ग्रेज शासक विरुद्ध भारतको सशस्त्र सिपाही विद्रोह कहिले भएको थियो? यसको सही जवाफ रहेको छ अप्सन ए 1857मा। क्वेसन नम्बर 70, भारत ब्रिटिसबाट कहिले स्वतन्त्र भएको थियो? यसको सही जवाफ रहेको छ अप्सन ए सन् 1947मा स्वतन्त्र भएको थियो। क्वेसन नम्बर 71, कुन देशमा हुतु मलेसियाद्वारा तुत्सी नामक आदिवासी अल्पसङ्ख्यक समुदायका लाखौँ व्यक्तिहरूको नरसंहार गरिएको थियो? यसको सही जवाफ रहेको छ option C Rwanda. Question number 72, तलका मध्ये कुन सभ्यतालाई सबैभन्दा पुरानो सभ्यता मानिन्छ? यसको सही जवाफ रहेको छ अप्सन बी चिनिया सभ्यता। क्वेसन नम्बर 73, आर्य सभ्यतालाई अर्को के नामले चिनिन्छ? यसको सही जवाफ रहेको छ अप्सन डी वैदिक सभ्यता। 74, बेलायतमा नागरिक अधिकार सुनिश्चित गरिएको अधिकार पत्र म्याग्नाकार्टामा कहिले हस्ताक्षर गरिएको थियो? सही जवाफ रहेको छ अप्सन सी सन् 1215मा गरिएको थियो। क्वेसन नम्बर 75, म्याग्नाकार्टा कहिले जारी भएको थियो? यसको सही जवाफ रहेको छ अप्सन ए सन् 1215 जुन 15मा जारी गरिएको थियो। साथीहरू, विभिन्न खालका प्रतिस्पर्धी परीक्षाहरूमा सोधिएको विश्वको इतिहाससँग सम्बन्धित विषयवस्तुमा रहेर हामीले छलफल गरेर सकिसकेका छौँ। फेरि अर्को भिडियोमा प्रतीक्षा गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई छुट्टिन्छु। हस्त, धन्यवाद।